संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएको 2 महिना पूरा हुँदैछ। तर गत असार 17 गते मध्यरातमा राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने समझदारी गरेका दुई दलले अहिलेसम्म पनि न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्न सकेका छैनन्। कंग्रेस एमाले बीच भएको 7 बुँदे सम्झौताको बुँदा नम्बर 5 मा राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माणको अभियानलाई तीव्रता दिन राष्ट्रिय सहमतिको सरकार सञ्चालनका आधार र न्यूनतम साझा कार्यक्रम तर्जुमा गरी सोही आधारमा सरकार सञ्चालन गर्ने भनिएको छ।
राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माणको अभियानलाई तीव्रता दिन राष्ट्रिय सहमतिको सरकार सञ्चालनका आधार र न्यूनतम साझा कार्यक्रम तर्जुमा गरी सोही आधारमा सरकार सञ्चालन गर्ने।
सामान्यतया सरकार बनेको केही दिनभित्रै न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने प्रचलन हुन्छ, तर सरकारको नेतृत्व गरिरहेका दलहरूले आजका दिनसम्म पनि सरकार सञ्चालन कसरी गर्ने भन्ने निक्यौल गर्ने न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्न सकेका छैनन्। अझ भनौँ, न्यूनतम साझा कार्यक्रम कहिलेसम्म आउँछ भन्नेमा नै सत्तारूढ दल अनभिज्ञ बनिरहेका छन्।
त ल्याउनु यो साझा जुन विचारहरू, जुन एउटा निर्णयहरू या साझा आफ्ना जुन एजेन्डाहरू छन् त्यसलाई जसरी ल्याउनु पर्ने हो त्यो इन टाइममा आइदिए भएदेखि राम्रो हुन्थ्यो, तर त्यो आएको छैन। तर मलाई लाग्छ यसलाई चाँडै नै यिनीहरूले प्रकाश गर्ला, ल्याउला अगाडि।
न्यूनतम साझा कार्यक्रम ल्याउनुपर्छ सरकारले, त्यसका बारेमा गृहकार्य गरिरहेको कुरा हामीले बुझेका छौँ, छिटै आउँछ होला।
के कारणले अल्झिरहेको छ भन्ने?
यसमा त अरू अल्झिनुपर्ने कारण केही छैन, उहाँहरू छलफलमै गृहकार्यमै होला।
फरक फरक सिद्धान्त र विचार बोकेका राजनीतिक दलहरू क्षणिक स्वार्थका लागि मिलेर सरकार बनाए पनि न्यूनतम साझा कार्यक्रममा समान धारणा बनाउन समस्या भइरहेको बुझ्न सकिन्छ।
सरकार प्रतिक्रियामा बनेको सरकार हो र यसका आधार भनेको भ्रम र भयका आधार हुन् यसका सरकार बन्नको लागि। त्यसो भए प्रतिक्रिया दिनको लागि त एक हुन सक्छन्, जबकि कार्यक्रम लिएर जाँदा दुई भिन्न विचारका काङ्ग्रेस र एमालेको राजनैतिक, सामाजिक, सांस्कृतिक र आर्थिक विचारहरू मिल्दैन। न्यूनतम साझा कार्यक्रम भनेको दुईटैको विचार एक ठाउँमा आउनुपर्दछ। यसबिचमा केही घटनाहरू, विकासहरू भए, ती घटनाले पनि यो साझा कार्यक्रमलाई फरक पारिरहेछ।
तत्काल न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्दै सरकारको आगामी रणनीति के हुने, भ्रष्टाचार नियन्त्रण कसरी गर्ने, सुशासनको प्रत्याभूति कसरी दिलाउने भन्ने लगायतका सवालमा दुई दलले स्पष्ट पार्न सक्नुपर्छ। तर केन्द्रदेखि प्रदेशसम्म नै सरकार बनेर भागबण्डा मिलिसक्दा समेत न्यूनतम साझा कार्यक्रम कहिले आउँछ भन्ने टुङ्गो लाग्न सकिरहेको छैन, जसका कारण वर्तमान सरकार किन र केका लागि निर्माण गरिएको थियो भन्ने औचित्य पुष्टि हुन सकिरहेको छैन। त्यसैले कंग्रेस एमाले जति सक्दो छिटो न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्न आवश्यक छ। अन्यथा वर्तमान सरकारप्रति पनि आम जनताको विश्वास बिस्तारै हराउँदै जाने निश्चित जस्तै छ। सरोज बस्याल, AP1।